हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2082 साल जेठ महिनाको 12 गते सोमबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2025 मे महिनाको 26 तारिक ज्येष्ठ कृष्ण चतुर्दशी तिथि पर्दैछन्। वट सावित्रीको व्रत परेको छ, शनि जयन्ती पनि परेको छ। कृष्ण पक्षको चतुर्दशी तिथिलाई जन्मकालिक दोष भनेर शास्त्रले बताएको छ। त्यो कुरा विचार गरेर स्वस्ति शान्ति गर्दा राम्रो हुन्छ। कृष्ण चतुर्दश्याम भनेर यसरी बताएको हुन्छ। जन्मकालिक दोषका आधारमा शान्ति गर्नुपर्छ बेलैमा। र यो बताउने क्रममा ज्योतिष शास्त्रको एक विशिष्ट पुस्तक रहेको छ, बृहत पाराशर होरा शास्त्र। यो पुस्तकमा चाहिँ जन्मकालिक समयका आधारमा अशुभ जन्म कथनाध्याय भनेर 86औं अध्यायमा बताइएको छ। जस्तो औँसीमा जन्मियो भने दर्शे कृष्ण चतुर्दश्याम, कृष्ण पक्षको चतुर्दशीमा जन्मियो भने विष्ट्याम, भद्रा अथवा विष्टिकरणमा जन्मियो भने, दाजुभाइ दिदीबहिनीको एउटै नक्षत्रमा जन्मियो भने, बुवा आमाको नक्षत्रमा जन्मियो भने, सूर्य सङ्क्रान्तो कुनै पनि महिनाको 1 गते जन्मिएको छ भने, पातेर केन्दुग्रहे तथा भनेको सूर्यग्रहण र चन्द्रग्रहणमा जन्मिएको छ भने, व्यतिपात आदि गरिएका दुष्योगहरूमा जन्मिएको छ भने, गण्डान्ते त्रिविधे पिवा तीन किसिमका गण्डान्तहरूमा जन्मिएको छ भने, मूल नक्षत्रमा अश्लेषा नक्षत्रमा जन्मिएको छ भने, ज्येष्ठ नक्षत्रमा जन्मिएको छ भने, हेमघण्टा आदि गरिएका दग्ध योगहरूमा जन्मिएको छ भने, त्रितर जन्म भनेको 3जना छोरा पछाडि छोरी अथवा 3जना छोरी पछाडि छोरो जन्मिएको छ भने पनि दोष हुन्छ। प्रसव विकारेपि प्रसवकालमा विकार छ, अधिक अङ्ग छ, न्यून अङ्ग छ भने यो सबैलाई ज्ञेयम जन्म अशुभप्रदम, जन्म अशुभ हुन्छ। र शान्त्या भवति कल्याणम, शान्ति गर्यो भने कल्याण हुन्छ भनेर यसरी बताइएको छ। यो शान्तिको विधिहरू चाहिँ विशेष गरेर यो बृहत पाराशर होराशास्त्र आफै पुस्तकमा पनि छ र धर्मसिन्धुसारमा नेपालीमा पनि यसमा लेखिएको छ। यो हेरेर स्वस्ति शान्ति बेलैमा गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। आज जन्मिएका शिशुको दोषयुक्त जन्म रहने भएका कारणले गर्दा र सँगसँगै नेपाल सम्बत 1145 वछलागा चतुर्दशी, भरणी नक्षत्र, शकुनीकरण, शोभन योग र मेष राशिमा चन्द्रमा। मेष राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि मेष नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि मेष नै रहन्छ। र सँगसँगै आज जन्मेका शिशुको चिना यस किसिमको हुन्छ। अहिले हामीले पछिल्लो समयमा बनाउने चिना यस किसिमको हुन्छ। विभिन्न किसिमका चिनाहरू बनाउँछौँ। चिनामा सबै कुरा उल्लेख गर्ने जमर्को गरेका छौँ। हामी सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर विभिन्न किसिमका चिनाहरू बनाउँछौँ, जसमा तपाईँले दशा अन्तर्दशा पनि घरैमा बसेर पत्ता लगाउन सक्नुहुन्छ। कुन दशामा के हुन्छ, के गुण हुन्छ, के दोष हुन्छ, के उपाय हुन्छ, आफ्नो जन्मकालिक समयका आधारमा के गुण छ, के दोष छ, के उपाय छ, आजभन्दा 20 वर्ष पछाडि, 30 वर्ष पछाडि, 40 वर्ष पछाडि के के दशा आउँछन्, त्यो दशामा के हुन्छ, के उपाय गर्नुपर्छ, संस्कृतको श्लोक प्रमाणसहित नेपालीमा अर्थ लेखेर हामी बृहत्तर चिना बनाएर दिन्छौँ। एउटा पुस्तिका हुन्छ, त्यो तपाईँले आफूले आफ्नो बारेमा अध्ययन गर्न सक्नुहुन्छ, अनुसन्धान गर्न सक्नुहुन्छ, उपाय खोज्न सक्नुहुन्छ र बाटो पहिल्याउन सक्नुहुन्छ। जीवनका गन्तव्यहरू कुन कुन हुन सक्छन् पत्ता लगाउन सक्नुहुन्छ। हरेक व्यक्तिले जन्मकालिक समयका आधारमा जुन राशि आउँछ त्यही राशिबाट बोलाउने नाम, चिनाको नाम राख्नुभयो भने राम्रो हुन्छ। देवताले चिन्ने नाम, समाजले चिन्ने नाम, ग्रहले चिन्ने नाम एउटै पर्यो भने ग्रहको शुभ किरण, देवताको शुभ आशीर्वाद, समाजको शुभकामना हुन्छ नि। तपाईँ हामीलाई शुभयात्रा भन्छौँ हामी, कहिलेकाहीँ कहिलेकाहीँ बधाई भन्छौँ। ठेगाना एउटै पर्यो भने पो यस्ता बधाईहरू शुभकामनाहरू एउटै ठाउँमा पर्छन्। नाम अर्कै छ, चिनामा नाम अर्कै छ, देवताको आशीर्वाद अर्कै ठेगानामा पुग्छ, समाजको कामना अर्कै ठेगानामा पुग्छ। त्यसो भएका कारणले गर्दा भरसक एउटै नाम एउटै राशि बनाइदिनु राम्रो हुन्छ, जन्मकालिक नाम र बोलाउने नाम। किनभने तपाईँ हाम्रो नागरिकतामा नाम एउटै भयो, स्कुल कलेजको सर्टिफिकेटमा नाम अर्कै भयो अथवा पासपोर्टमा नाम अर्कै भयो भने के हुन्छ हालत? त्यस्तै जीवनमा भगवान हुनुहुन्छ, समाजको कामना लाग्छ भन्ने मनसाय राख्नुहुन्छ भने एउटै नाम राखिदिनु होला। हामीले एउटै अक्षर भनेका होइनौँ, एउटै राशिबाट नाम राखिदिनु होला।
यो भन्न खोजेका हौं। यो कुरा विचार गरिदिनु होला। अब हामी कुराकानीमा जोडिन्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि विलासितामा खर्च बढ्नेछ। उच्च महत्वाकांक्षाले केही नोक्सानी समेत निम्त्याउन सक्छ। रोगले पनि सताउन सक्छ। सरकारी निकायबाट हुने कडिकडाउको शिकार भइएला। दण्ड जरिमानाको पनि सम्भावना रहेको छ। पति पत्नी बीच असमझदारी बढ्ने सम्भावना छ। शिर तथा पेटको समस्याले सताउन सक्छ। चिताएको काममा ढिला सुस्ती हुने सम्भावना छ। विचार पुर्याउनुहोला।
वृष राशि,
वृष राशिका लागि आज तपाईलाई परिवार तथा साथीभाइको सहयोग प्राप्त होला। साथै धन लाभको पनि योग रहेको छ। व्यापार व्यवसायमा लगानी बढाउने समय छ। आफन्त परिवारजनमा आत्मीय भाव बढ्नेछ। जीवनसाथीलाई केही पीडा हुने ग्रहयोग छ। स्वास्थ्यमा बाधा र रोगको पहिचान हुन कठिन हुने समस्या पनि देखिन्छ। यो कुरा विचार गर्नुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि नसोचेको ठाउँबाट धन प्राप्त भई मन प्रसन्न हुनेछ। साथै पढाइमा पनि केही प्रगति हुने दिन छ। आज व्यापारबाट प्रशस्त धन लाभ हुनेछ। भौतिक साधनहरू जुट्नेछन्। कृषि उपज र पशुधनबाट पनि राम्रै फाइदा हुनेछ। लामो समयदेखि रोकिएका काम सम्पादन गर्ने समय छ। नयाँ उद्योग र विशेष काम सुरु गर्ने मौका छ। राजनीतिक पहुँच बढ्नेछ।
कर्कट राशि,
कर्कट राशिका लागि गरेका कामहरूको धेरैले प्रशंसा गर्नेछन्। नोकरीमा पदोन्नति र पढाइमा पनि प्रगतिको समय रहेको छ। रमाइलो भ्रमण गर्ने अवसर प्राप्त होला, तर घर जग्गा तथा बन्धुबान्धवसँग असमझदारी बढ्ने योग छ। पठन पाठनमा राम्रो उन्नति हुनेछ। सन्तान वा अनुयायीले पनि प्रसन्नता दिलाउनेछन्। टाढाको यात्राको पनि सम्भावना रहेको छ।
सिंह राशि,
सिंह राशिका लागि विपरीत लिङ्गीहरूप्रति आकर्षण बढ्नुका साथै प्रेम र मित्रताको बन्धन कसिनेछ, तर धनको भने नसोचेको नाश हुने दिन्छ। यो कुरा विचार गर्नुहोला। काममा बाधा हुन सक्छ। प्रतिस्पर्धीहरूले आफ्नो ठाउँ ओगट्न सक्छन्। साथै पुरानो रोगले पनि पुनः दुःख दिन सक्छ। यो कुरा विचार गर्नुहोला। घर खर्च बढ्नुका साथै व्यापारमा केही मन्दी आउने देखिन्छ। घरेलु समस्याले महत्वपूर्ण काममा बाधा पुग्न सक्छ।
कन्या राशि,
कन्या राशिका लागि आवश्यकताका बावजुद कामको दायित्व बढ्नेछ। हातमा आएका केही अवसर गुम्न सक्छन्। होसियार रहनुहोला। चोटपटक वा हाड जोड्नीमा समस्या आउने देखिएकाले सवारी साधन वा हात हतियार उपयोग गर्दा सावधानी अपनाउनुहोला। आर्थिक समस्या समाधान हुने दिन्छ। पारिवारिक सम्बन्ध पनि अलिक कमजोर बन्न सक्छ। आफन्तबाट टाढिनुपर्ने समय रहेको छ।
तुला राशि,
तुला राशिका लागि रोकिएका काम बन्नुका साथै आय आर्जनका स्रोत समेत बढ्नेछन्। कृषि पशुधनबाट यथेष्ट लाभ मिल्नेछ। खराब व्यक्तित्वको विश्वासमा पर्नाले काममा धोका पाइनेछ। आफ्नै कमजोरीले परिवारजनमा असन्तुष्टि बढ्न सक्छ। स्वास्थ्य सबल बन्नेछ भने विभिन्न अवसरले पछ्याउनेछन्। मुद्दा मामिला तथा कामका विविध झमेलाहरूबाट मुक्त मिल्नेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि तपाईको प्रतिभाको उचित मूल्याङ्कन हुनेछ। नोकरीमा पदोन्नति र राजनीतिमा लाग्नेहरूलाई विशेष फाइदा हुने समय छ। समयमा निर्णय लिन नसक्दा हातमा आएको अवसर गुम्न सक्छ। मान सम्मानमा चोट पुग्ने सम्भावना छ। सचेत रहनुहोला। आज रोकिएका काम बन्ने, नयाँ काम सुरु हुनेछन् भने व्यापारमा पनि फाइदा हुनेछ। दिन सामान्य नै रहनेछ।
धनु राशि,
धनु राशिका लागि जीवन साथीको समस्याले चिन्ता बढाउन सक्छ। स्थायी सम्पत्तिका विषयमा केही विवाद आउन सक्छ। अन्धविश्वासको भरमा काम गर्नाले दुःख पाइनेछ। धार्मिक काममा बाधा सृजना आउन सक्छ। सजग रहनुहोला। मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउनेछ, तर परिवारजनमा केही असमझदारी बढ्न सक्छ। सावधान हुनुहोला।
मकर राशि,
मकर राशिका लागि मान सम्मानका साथमा प्रशस्त आम्दानी बढ्ने समय छ। जीवनसाथीको सहयोगले थप लाभ र आनन्द मिल्नेछ। राष्ट्रिय स्तरको मान सम्मान प्राप्त हुन सक्छ। प्रतिष्ठित व्यक्तित्वसँग भेटघाट हुनेछ।
मंगलमय काम सम्पादन हुनेछन् भने काममा आफन्तको सहयोग जुट्न सक्छ। ढाड वा जोर्नीको समस्याले सताउन सक्छ। आम्दानी बढ्ने, उत्साह पनि थपिने यो कुरा पनि देखिनेछ। बेलुकी पख पनि झन राम्रो हुँदै जानेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि उत्साहवर्धक समाचार सुन्न पाइनेछ। प्रेम र मित्रताको बन्धन कसिने बेला छ। प्रतिस्पर्धीलाई परास्त गर्न सकिनेछ। परिवारजनको सहयोगले उत्साह बढाउन सकिनेछ। स्वास्थ्यका लागि भारी खानपानमा सजगता अपनाउनुहोला। सुखद समाचारले काममा उत्साह जगाउनेछ। प्रतिस्पर्धीहरूलाई पनि पछि पार्न सकिनेछ। आत्मीय जनसँग भेटघाट हुनेछ।
मीन राशि,
अन्तिममा मीन राशिका लागि स्थायी सम्पत्ति बढाउन सकिनेछ। परिवारजनको सहयोगले विशेष कामहरू बन्नेछन्। दाम्पत्य सम्बन्ध सुमधुर बन्नेछ। अनुसन्धानात्मक अध्ययन गर्नेहरूलाई फाइदाको दिन रहेको छ। टाढाको यात्राबाट धनलाभ हुन सक्छ। प्रेम र मित्रताको बन्धन कसिने समय छ। व्यापार व्यवसायमा राम्रै फाइदा हुनेछ। इष्टमित्र वा बन्धुबान्धवको सहयोग प्राप्त होला। अब हामी सुरुवात गर्छौं जेठ महिनाको 12 गते सोमबारको लागि विशेष काममा अग्रसरता देखाउनु पर्ने अथवा सावधानी अपनाउनु पर्ने समयका बारेमा जानकारी गराउँछौँ। राम्रो समय चाहिँ बिहानको 11:19 देखि 12:13 रहन्छ। ब्रह्म मुहुर्त बिहानको 3:30 देखि 4:09 रहन्छ। राहुकाल बिहानको 6:39 देखि 8:21 रहन्छ। यमघण्टक काल बिहानको 10:04 देखि 11:46 रहन्छन्। र आज यमघण्टक कालसँग अभिजित मुहुर्त खप्टिएका कारणले गर्दा 11:46 भन्दा पछाडि मात्रै अभिजित मुहुर्त मान्नु राम्रो हुन्छ, 12:13सम्म। गुलिक काल फेरि दिउँसो 1:28 देखि दिउँसो 3:11 रहन्छन्। यो समयमा विशेष सावधानी अपनाउनुहोला। दैनिक बार बेला होरा विचार गरेर काममा अगाडि बढ्नुभयो भने राम्रो रहन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले सेता खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुभयो भने आज राम्रो हुन्छ। खीर, दुध यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुराहरू खानुभयो भने बढी मात्रामा राम्रो हुन्छ। सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्मन्छन् र सँगसँगै यात्रामा दुर्घटना दोष रहँदैन यसरी बताइन्छ भने अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही उत्तर दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने आजका लागि अपशकुन दोष रहँदैन, यो कुराकानी रहेको छ भने सायद जुरेका राम्रा कामहरूमा कुनै पनि मंगल कार्य, पशु वनस्पति किनबेच, धार्मिक कार्य, मोती चाँदी सेतो वस्तुको काम, मिश्रित किसिमको काम, आगोको काम, बिगार्ने भत्काउने विषादीको प्रयोग गर्ने काम आजलाई राम्रो सायद जुरेको छ। अब हामी आजको विशेष कुराकानी जोड्दैछौँ। तपाईको सन्तानमा छोरा चाहिँदैछ कि छोरी चाहिँदैछ? गर्भधान गर्ने क्रममा तपाईले पुरुषले, विशेष गरेर पुरुषले, किनभने छोरा जन्माउने कि छोरी जन्माउने भन्ने कुराको निर्क्योल पुरुषबाट हुन्छ। छोरा र छोरी जन्माउने क्रममा विशेष गरेर यसको भूमिका छोरामै केन्द्रित रहन्छ अथवा पुरुषमै केन्द्रित रहन्छ। पुरुषको दाहिने नाकको दुलाबाट श्वास प्रश्वास भइरहेको छ भने त्यो बेलामा गर्भ रहेको अवस्थामा छोरा जन्मन्छ र पुरुषको देब्रेपट्टिको नाकको दुलाबाट श्वास प्रश्वास भइरहेको छ त्यही बेलामा गर्भधारण भयो भने छोरी जन्मन्छ भन्ने विशेष शिव स्वरोदय, स्वर विज्ञान, स्वर नाडी, सूर्य नाडी, चन्द्र नाडीबाट यो पत्ता लाग्छ। फेरि यसको परिवर्तन गर्ने पद्धति पनि रहेको छ। तपाईलाई देब्रे स्वर चाहिएको छ, छोरी चाहिएको छ भने देब्रेपट्टिको नाकलाई माथि पर्ने गरी कोल्टे परेर सुत्नुभयो भने 5-10 मिनटमा यो नाकको श्वास प्रश्वास परिवर्तन हुन्छ र तपाईलाई चाहिएको इच्छित जुन स्वर छ, जुन नाकको दुलाबाट फेर्नु पर्नेछ त्योबाट तपाईले योजनाबद्ध तरिकाले छोरा वा छोरी जन्माउन सक्नुहुन्छ। यो शिव स्वरोदयको विशिष्ट पद्धति हो। यसलाई आजभन्दा 2500 वर्ष पहिलाका अरस्तुले पनि आफ्नो ऱ्यामजी थ्योरीमा उल्लेख गर्नुभएको छ। तपाईले गुगलमा सर्च गरेर हेर्न सक्नुहुन्छ। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ। प्रस्तोताको रूपमा म तुलसी भारद्वाज निरौला उपस्थित छु। तपाई संसारको कुन स्थानबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्टमा लेखिदिनुहोला र हामी विवाहको लागि जोडी खोज्ने काम गर्छौं। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईले आधिकारिक रूपमा विश्वस्त ढंगमा जोडी खोज्न सक्नुहुन्छ। भित्री म्यासेज, इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई बिदा माग्छौं। नमस्कार, शुभ दिन, जय होस्।